हाम्रो देशमा मैले दुई तीनवटा पढे लेखेका के बाबूराम भट्टराइ पीएचडी गर्यो अरे, गरेको हो कि होइन के थाहा, किनभने दिल्लीमा त्यो भारतको जेएमयू एएमयू भन्ने कम्युनिस्ट जिहादीहरूको युनिभर्सिटीमा कसरी के पढाइ हुन्छ, के कसरी सर्टीफिकेट दिन्छ भन्ने कुरा मलाई थाहा छ। तपाईहरुलाई थाहा नभए एकचोटि बुझ्नुहोस् त्यहाँको इतिहास र त्यहाँको अहिलेको वर्तमान। भारत तेरे टुक्रे होंगे भन्ने र भारतकै युनिभर्सिटीमा बसेर नारा लगाउने यी बाबुराम पढ्ने क्याम्पस युनिभर्सिटी हो है। त्यही भएर यिनले पढेर पीएचडी गरेका हुन् कि त्यहाँ राजनीति गरेर, कम्युनिस्टको राजनीति गरेर सर्टीफिकेट लिएका हुन्, त्यस बारेमा छानबिन हुन एकदम आवश्यक छ। अर्को कुरा, सिके राउत वैज्ञानिक भन्छ अरे, त्यो पढे लेखेका के काम? त्यो सल्लाह त के भनौँ त्यसलाई, त्यो त देशद्रोही हो, विखण्डकारी हो, त्यसलाई त सजाय दिनुपर्छ। त्यस्ता पनि वैज्ञानिक पढे लेखेको काम लाग्छ? पढे लेखेको मान्छे हाम्रो देशमा शिक्षा नीति सबभन्दा पहिले परिवर्तन गर्नुपर्छ। जबसम्म हिन्दू वैदिक सनातन राष्ट्रको बारेमा र आफ्नो सनातन धर्मको बारेमा विद्यार्थीलाई पढाइन्न नि, तबसम्म हाम्रो देशमा पढे लेखेका विद्वानहरू त के भनौँ। अर्को एउटा डाक्टर अभिषेक सिंह भन्ने नाम आइरहेछ, जसले सिंहदरबार जलायो अरे। त्यस्ता कुकुरहरू पढेका पनि केही काम छ त? छैन नि। त्यही भएर।